नमस्कार दर्शकवृन्दहरू, तपाईहरू हेर्नुहुँदैछ स्पोर्ट नेपाल। के नेपाल क्रिकेट टिमको पर्फर्मेन्स खस्किँदै गएको हो त? होइन भने नि कसरी पत्याउँ? टी20 वर्ल्ड कप पछि नेपालले लगातार आफ्नो खेल हारिरहेको छ, जसमा नेदरल्यान्डसँग हार्यो, श्रीलङ्कासँग हार्यो, साउथ अफ्रिकासँग हार्यो, त्यसपछि बङ्गलादेशसँग पनि हार्यो। त्यस पछाडि पनि भएन। नेपालले आफ्नो लिग टूको पहिलो खेल क्यानाडासँग, जुन नेपालको लज्जात्मक हार थियो। नेपालले सन् 2018मा क्यानाडासँगै जितेर आफ्नो ओडिआईको सुरुवात गरेको थियो। त्यसमा अहिले नेपाल खस्किँदै आएको छ र क्यानाडा जस्तो टिमसँग पनि नेपालले ओडिआईमा लिग टूमा हार्नु परेको छ। योभन्दा विडम्बनाको खबर के हुन सक्छ साथीहरू? र नेपालले आफ्नो हुँदाहुँदै टी20मा पनि आफ्नो खेल क्यानाडासँग हार्न सकेको छ। ओमानसँग त ल ठिक थियो भन्न सकिन्छ, तर क्यानाडा जस्तो टिमसँग पनि नेपाल हार्न थालिसकेको छ। यहाँभन्दा उता विडम्बना केही हुन सक्दैन। नेपालले आफ्नो पहिलो खेल लिग टूको क्यानाडासँग यसरी हार्यो कि 250 रनको सामान्य लक्ष्य नेपालले पछ्याउन सकेन र 150 रनमा अल आउट भयो। त्यहाँ नेपालका बलर बाहेक कसैले आफ्नो प्रस्तुति देखाउन सकेनन् र दोस्रो खेलमा ओमानसँग पनि त्यस्तै भयो। ओमानसँग पनि हार्यो नेपालले। त्यहाँ गुलसन झा, सन्दीप लामिछाने नभएको भए केही हुन सक्दैन थियो। हाम्रो नेपाली टिमको ब्याटिङ अर्डर खस्किँदै गएको छ, जसमा अहिले अनिल शाह र अरिसेफलाई अगाडि दिइरहेछ र कुशल भुर्तेललाई छैटौँ स्थानमा पठाइन्छ। के यो कोचको गल्ती हो भन्न सकिन्छ कि के भन्न सकिन्छ? दर्शकवृन्दहरू कमेन्ट गर्नुहोस् होला। हाम्रो नेपाल क्रिकेट टिमको पर्फर्मेन्स खस्केकै हो त?